दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज हामी एउटा फरक प्रसङ्गमा कुराकानीका लागि उपस्थित भएका छौँ र नेपालमा एउटा चर्चित इन्टरनेसनल फ्रेन्चाइज सो नेपाल आइडल चलिरहेको छ। त्यसबीचमा AP1 टेलिभिजनले नेपालको राष्ट्रिय स्तरको पहिलो नेपाल आइडल विक्रम राईलाई आज सम्मान गरेको छ। यो सन्दर्भमा उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। विक्रमजी, सुरुमा त बधाई छ तपाईँलाई।
Thank you so much. अनि मेरो अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार।
खास आज मैले अलिकति भूमिकामा त भने होइन, खास आज AP1 टेलिभिजनले तपाईँलाई सम्मान मोटरसाइकल सहित गरेको छ, यो किन गरेको अलिकति दर्शकलाई बुझाइदिनुहोस् न।
किन गरेको भन्ने प्रश्नमा चाहिँ नि मेरो एउटा चाहिँ नि इतिहास थियो, मेरो एउटा चाहिँ नि आफ्नो बिल्कुल सङ्घर्ष थियो, त्याग थियो, तपस्या थियो, त्यो एउटा चाहिँ नि राष्ट्रिय स्तरको आइडल जित्नको लागि। र त्यसैलाई नै त्यस सन्दर्भमा आज AP1 टेलिभिजनले मेरो चाहिँ नि आफ्नो इतिहासलाई, मेरो लगनशीलतालाई चाहिँ नि उहाँहरूले सम्मान गर्दै यो विषयमा चाहिँ उहाँहरूले मलाई आज एउटा कलाको सम्मान भन्छु, यो कलाकारको सम्मान भन्छु। उहाँले एउटा चाहिँ नि मलाई यो एउटा अवार्ड प्रदान गरेर कलाको सम्मान गर्नुभएको छ र मेरो बिल्कुल व्यक्तिगत चाहिँ नि एउटा चाहिँ नि सम्मान पनि भन्छु। धन्यवाद AP1 television अनि नेपाल आइडल टिमलाई।
जस्तो नेपाल आइडल चाहिँ सुरुदेखि नै विभिन्न खालको विवादहरूमा फस्दै आएको थियो, भलै यसको चाहिँ चर्चा र लोकप्रियता व्यापक रूपमा छ बाहिर। यसबीचमा तपाईँसँग पनि जोडिएर केही कन्ट्रोभर्सीहरू भएर यो सम्झौता भएको अथवा के हो?
मसँग जोडेर भन्दा पनि त्यो कुरा चाहिँ नजोडियोस् भनेर नै यो कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि सम्झौता भएको हो। र दुनियाँ किसिमको यो चाहिँ नि विभिन्न किसिमका कन्ट्रोभर्सी आए। कन्ट्रोभर्सी गर्दाखेरि चाहिँ नि यो मेन इस्यु चाहिँ यो हुने सम्भावना थियो। अब किनभने नेपालमा आधिकारिक रूपमा चाहिँ एउटा नेपाल आइडल दर्ता भएर नेपाल टेलिभिजन प्लसले आधिकारिक रूपमा प्रसारण गरेको कार्यक्रम हो। यस हिसाबमा हामी चाहिँ नि एउटा चाहिँ नि विधिसम्मत थियौँ। यसलाई चाहिँ उहाँहरूले चाहिँ नि सम्मानस्वरूप यो कुराहरूलाई चाहिँ भोलिका दिनमा हामीलाई अप्ठ्यारो नपरोस् र हामी एउटा कलाको लागि लागेका हौँ, कलाकारलाई सम्मान गर्नको लागि लागेका हौँ भनेर उहाँहरूले चाहिँ नि दूरदर्शिताका साथ यो कुरालाई उठाएर सम्झौता गर्नुभएको, हामीले त्यसलाई चाहिँ सहमत जनायौँ।
भनेपछि तपाईँले कुनै प्रसङ्ग उठान गरेर यो चिज भएको भन्दा पनि AP1 TV आफैले दूरदर्शिता, तपाईँले भने जस्तो ठ्याक्कै त्यही शब्द पैँचो लिएर भन्दाखेरि दूरदर्शी एउटा निर्णय गरेर तपाईँलाई चाहिँ सम्मान गर्नुपर्छ, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले तपाईँलाई यो सम्मान गरेको, यसरी बुझ्नु पर्यो दर्शकले।
त्यो बिल्कुल तपाईँले भनेको जस्तो पनि होइन। विक्रम राईलाई चाहिँ नि भोलि उसले कुरा यो उठाउँछ र मिडियामा फेरि कन्ट्रोभर्सी हुन्छ अथवा मुद्दा मामिलाहरू हुन्छ भनेर पनि नभनौँ।
विक्रमजी, भनेपछि अब AP1 TV र तपाईँ बीच एउटा जुन लिखित सम्झौता नै भएको छ, तपाईँहरूले कागज पनि गर्नुभएको छ, अब चाहिँ यो सन्दर्भमा कुनै पनि समस्या आउने छैनन्, आगामी दिनहरूमा कुनै खालको विवादहरू आउने छैनन्, यसरी बुझ्नु पर्यो होइन?
समस्या धेरै थिए र हुन सक्थ्यो। सम्झौता के भयो भन्दा पनि मैले कसरी लिएँ भन्ने कुरा, मैले उहाँहरूलाई चाहिँ नि जुन तरिकाको अहिले सङ्गीतमा एउटा चाहिँ नि ऐतिहासिक काम भइरहेछ, अहिले चाहिँ नि बिउजने कामहरू भइरहेछ भनौँ न, उहाँहरूले चाहिँ नि कार्यक्रमलाई अत्यन्तै चर्चित बनाउनु हो, नेपाली सङ्गीतको लागि चाहिँ नि बृहत्तर विकासको लागि यो अत्यन्तै राम्रो हाम्रो लागि। सो मैले चाहिँ नि आफ्नो मनबाट भन्नुपर्दा यो कार्यक्रमलाई कुनै किसिमको विवादमा नल्याई, कुनै किसिमको रोकटोक बिना यसलाई चाहिँ अगाडि बढ्न दिउँ, कलाकारहरूको भविष्यको लागि हो भनेर नै मैले आफ्नो तर्फबाट सम्झौता भन्दा पनि मेरो व्यक्तिगत रूपमा उहाँहरूको प्रति चाहिँ एउटा चाहिँ नि आफ्नो भनौँ न सहमति हो, त्यसरी बुझाउन।
भनेपछि जुन मोटरसाइकल पनि तपाईँले प्राप्त गर्नुभएको छ, यसलाई पनि तपाईँले सम्मानकै रूपमा लिनुभएको छ?
सम्मान भन्ने कुरा कहिलेकाहीँ त्यत्तिकै चाहिँ हुँदैन। अब उहाँहरूले चाहिँ जुन जिन्सी दिएर मलाई सम्मान गर्नुभयो, अब कसैले सानोतिनो जिन्सी, कसैले रकम केही होला, तर यो एउटा चाहिँ नि आधिकारिक सम्मान, भौतिक रूपमा सम्मान भएको हुनाले यसलाई चाहिँ मैले ग्रहण गरेका हुँ। मोटरसाइकल पाएर अथवा यो गरेर यसलाई चाहिँ नि त्यो सहमति गरौँ भन्ने होइन।
तपाईँ आफ्नो जस्तो नेपाल आइडल राष्ट्रिय स्तरमा भएको जुन थियो, त्यसको अर्गनाइजरप्रति चाहिँ अलिकति असन्तुष्ट हुनुहुन्थ्यो कि उहाँले पर्सनल्ली AP1 टिभीसँग अर्कै खालको सम्झौता गर्नुभएको भएर तपाईँ अलिकति त्यसप्रति रुष्ट हुनुभएको थियो?
सम्झौता गरेर रुष्ट भन्दा पनि हामी चाहिँ नि अलिकति व्यवस्थापकीय हिसाबले अलिक कमजोर भएर नै अलिकति हाम्रो चर्चा पनि कम भएको। हुन त अब अहिलेको जस्तो अनलाइन मिडियाहरू, सोसियल नेटवर्क कुनै पनि त्यो चाहिँ नि चरम बिन्दुमा थिएन, एक्टिभ थिएन। त्यो हिसाबले पनि लिउँ। अब बिल्कुल उहाँहरूप्रति मेरो चाहिँ नि असन्तुष्ट भन्दा पनि हिजोका दिनमा हाम्रो कमी कमजोरी थिए, त्यो हामीले रियलाइज गरेका छौँ। त्यसलाई चाहिँ नि आत्मसात गर्दै अहिले अगाडि बढ्ने हो। र अहिले चाहिँ नि सम्झौता गर्यो भन्दैमा चित्त दुखाइ छैन कि नेपाली सङ्गीतलाई चाहिँ नि राम्रो भएको छ, कलाकारलाई राम्रो भएको छ, यति बुझाउन अहिलेलाई।
AP1 टिभीले चाहिँ तपाईँलाई पर्सनल्ली फोन गरेर विक्रमजी आउनुहोस्, हामी यो एउटा एक खालको सम्मान तपाईँलाई दिन्छौँ भनेर भन्नुभएको थियो कि तपाईँ अर्गनाइजर ओम प्रकाश राई जो हुनुहुन्थ्यो उहाँको थ्रुबाट तपाईँ आउनुभएको?
अब AP1 टेलिभिजनका जुन आइडलका टिमका मेम्बर्स होइन, एमडी चिफहरू हुनुहुन्छ, त्यो चाहिँ नि उहाँहरूले व्यक्तिगत रूपमा त बोलाउनु भएन, तर उहाँहरूले चाहिँ नि हाम्रो आयोजकका अध्यक्ष ओम प्रकाश सरको मातहतमा चाहिँ नि उहाँले मलाई चाहिँ नि जुन तरिकाको उहाँले चाहिँ नि गाइडेन्स गर्नुहोला भन्ने तरिकाले उहाँले उहाँलाई चाहिँ नि भन्नुभयो। त्यसपछि म उहाँको थ्रुबाट यहाँ आइपुगेँ।
भनेपछि अब चाहिँ कुनै कन्ट्रोभर्सी हुने छैन?
कन्ट्रोभर्सी हुने छैन, मैले बिल्कुल गर्न चाहिनँ। यो चाहिँ नि मेरो एउटा सेक्रिफाइस हो उहाँहरूको लागि, त्याग हो। उहाँले बुझ्नु भएको छ। कन्ट्रोभर्सी अब हुन्न, कार्यक्रम सफल हुन्छ, होस्।
तपाईँको चाहिँ अब तिनजना मध्ये फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
फेभरेट कन्टेस्टेन्ट भन्नाले अब विवादमा आउँछ भनेर उसले बोलेन भन्नु होला, तर सङ्गीत बुझ्ने मान्छेले आफ्नो विशेषताहरू हुन्छन्। यो गायनमा, उहाँको पर्फर्मेन्समा, उहाँको हरेक कुरामा हामीले हेरिन्छ। हेर्दाखेरि सबै उत्कृष्ट हुनुहुन्छ। अहिले एउटा भनेर नभनौँ, किनभने टप थ्रीमा हजारौँलाई उछिन्दै आउनु भनेको त्यो चान्चुन कुरा होइन। उहाँले त्यसलाई डिजर्भ गर्नुभएको छ। विनरको दावेदार सबै प्रिय छन्, राम्रा छन्।
जस्तो तपाईँ पनि नेपाल आइडल, अबको बन्ने पनि नेपाल आइडल भनेपछि खासमा यो दुईटामा चाहिँ के फरक हुन्छ?
अब यो एउटा चाहिँ नाम भन्ने कुरा चाहिँ नि सबै नामकै लागि पछि लाग्ने हुन्। नाम भन्ने कुरामा चाहिँ नि म जुन फेजबाट आएको थिएँ त्यसले मलाई यो चाहिँ नि अत्यन्तै चर्चा दिएन, कम चर्चा दियो। र यो चाहिँ नि त्यो त्यही हो नेपालको चाहिँ नि योभन्दा अगाडिका सोहरूमा जुन तरिकाको एउटा चाहिँ नि हामीलाई चाहिँ नि ब्लेम छ, यो बिल्कुल सही पनि छ। र कुनै आयोजकले एउटालाई चाहिँ नि विजेता बनाउने, त्यसको चाहिँ नि जुन कमिटमेन्टहरू पुरा नगर्ने छँदै थियो, त्यसमा हामी पनि चाहिँ नि एउटा पीडित नै हौँ। यो कारणले गर्दाखेरि पनि त्योसँग कुनै सरोकार नामसँग हामीले नामले एचिभ गर्ने चिजहरू केही नभएको हुनाले मलाई त्यस्तो गुनासो छैन। अहिलेका बहुचर्चित भए उहाँहरूको चाहिँ नि भविष्य राम्रो छ। यो कारणले गर्दाखेरि फरक भन्दा पनि हामी साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान चाहिँ त्यो कसैले दिएको नामभन्दा पनि आफ्नो कला क्षमताले बनाउने हो। सो नामको चाहिँ नि मलाई चाहिँ त्यस्तो लाग्दैन।
चर्चाको हिसाबले अहिले बढी चर्चित छ र पहिले कम चर्चित थियो भन्ने मात्रै हो।
हो हो हो, बिल्कुल बिल्कुल।
अब करिब हामी अन्त्यतिर छौँ विक्रमजी। जस्तो तपाईँ साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा सङ्घर्षरत हुनुहुन्छ, तपाईँ म्युजिक कम्पोजरको रूपमा पनि काम गरिराख्नु भएको छ, आफै मिठो गीत पनि गाउनुहुन्छ होइन? कसरी अघि बढिरहेछ तपाईँको साङ्गीतिक करियर?
साङ्गीतिक करियर त्यही हो, मसँग सम्बन्धित र मसँग मलाई चाहिँ नि फलो गर्नुहुनेहरू शुभचिन्तकहरू पनि हुनुहुन्छ। र हिजोका दिनदेखि म सङ्गीत क्षेत्रमा तपस्या गरेदेखि साधनारत छँदादेखि धेरै शुभचिन्तकहरू जोडिनु भएको छ। उहाँलाई थाहा छ विक्रमले हरेक टाइम गीत सङ्गीतहरू गाइरहेछ, गरिरहेछ। मैले युट्युबमा पनि धेरै गीत सङ्गीतहरू चाहिँ नि रिलिज गरिरहेको छु र थाहा नहुनेलाई पनि विक्रम निरन्तर सङ्गीत क्षेत्रमा छ, भोलिका दिनमा पनि रहन्छ र उसले चाहिँ नि मनदेखि लागेको छ, यसकै लागि ऊ लागि परेको छ, गर्छ भन्ने चाहिँ नि विश्वास दिलाउन चाहन्छु र सम्पूर्णलाई त्यही भन्न चाहन्छु, विक्रम अनवरत रूपमा सङ्गीतमै छ, सङ्गीत नै गरिरहेछ।
अब तपाईँलाई चिन्ने र तपाईँलाई सुन्नेले त तपाईँलाई चिनी नै राखेका छन् र सुनि नै राखेका छन्, हेरिराखेका छन्। अब तपाईँलाई नचिन्नेहरूलाई चाहिँ अलिकति पहिलेको नेपाल आइडल अथवा राष्ट्रिय स्तरबाट सञ्चालित नेपाल आइडलका विनरको आवाज चाहिँ कस्तो रहेछ भनेर एउटा कौतूहलता बाँकी नै छोडिदिने हो कि अथवा तपाईँले केही प्रस्तुत गरिदिनुहुन्छ?
अब त्यो सवालमा पनि छँदैछ, त्यो सवाल त छ, किनभने मैले आफैलाई पनि घमण्ड गर्दिनँ कि मलाई दुनियाँले चिन्छ अथवा त्यो होइन। म अहिले चाहिँ नि अनवरत रूपमा सङ्गीतमा छु। यद्यपि सबैले सुन्नुपर्छ, सुनेको छ भनेर भन्न मिल्दैन, धेरैलाई जिज्ञासा हुनसक्छ, को हो के हो भन्न सक्छ। अहिले पनि चाहिँ नि विभिन्नले मेरो चाहिँ नि कन्ट्रोभर्सीहरू आइरहँदाखेरि को हो के हो भनेर चाहिँ जिज्ञासा राख्छन्। यद्यपि त्यसलाई चाहिँ म पुरै अहिले नै यो अवस्थामै गाएर चाहिँ नि आफ्नो प्रमाण गर्न दिन चाहन्न, किनभने अहिले चाहिँ नि यो माहौल, यो प्राङ्गणमा अर्कै माहौल छ। सो मसँग चाहिँ नि मेरा गीतहरू छन्, हिजोका दिनदेखि लिएर आजका दिनसम्म मैले विभिन्न गीतहरूलाई चाहिँ नि बजारमा ल्याएको छु, गरिरहेको छु। यो कारणले गर्दाखेरि खासै दर्शकलाई चाहिँ नि कन्फ्युजन हुँदैन होला। विक्रम राई चाहिँ नि सर्च गरेर चाहिँ नि गीतहरू हेर्न सक्नुहुन्छ। अहिलेका जमानामा छिटो छ, मैले यहाँभन्दा त्यहाँ छिटो भेट्नुहुन्छ।
हुन्छ विक्रमजी, thank you very much, thank you so much, तपाईँले टाइम दिनुभयो र यो सम्मानको लागि AP1 टिभीले जुन सम्मान तपाईँलाई गरेको छ, एउटा कलाकारिताको सम्मान, कला क्षेत्रको सम्मान र स्रष्टाको जो सम्मान भएको छ, तपाईँले आफैले पनि एक्नोलेज गरिसक्नु भएको छ यो विषयलाई। तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
Thank you so much. अनि मेरो अनलाइन टेलिभिजन र तपाईँ लगायत सम्पूर्णलाई र सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि भन्न चाहन्छु, मेरो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विक्रम राई, गायक विक्रम राई, जो नेपालमा सञ्चालित पहिलो नेपाल आइडल हुनुहुन्थ्यो र अहिले केही हदसम्म एउटा कन्फ्युजन आम दर्शकमा नेपाल आइडलको सन्दर्भमा भएको हिसाबले आज हामीले त्यो विषयलाई स्पष्ट पार्ने कोसिस गरेका छौँ र तपाईँले इन्टरभ्यू हेर्नुभयो भने पक्कै पनि यो कन्फ्युजन तपाईँमा रहने छैन। तपाईँले हामीलाई हेरिदिनु भयो, thank you very much, thank you so much for watching. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.
Online TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार।
खास आज मैले अलिकति भूमिकामा त भने होइन, खास आज AP1 टेलिभिजनले तपाईँलाई सम्मान मोटरसाइकल सहित गरेको छ, यो किन गरेको अलिकति दर्शकलाई बुझाइदिनुहोस् न।
किन गरेको भन्ने प्रश्नमा चाहिँ नि मेरो एउटा चाहिँ नि इतिहास थियो, मेरो एउटा चाहिँ नि आफ्नो बिल्कुल सङ्घर्ष थियो, त्याग थियो, तपस्या थियो। त्यो एउटा चाहिँ नि राष्ट्रिय स्तरको आइडल जित्नको लागि टेलिभिजन अनि नेपाल आइडल टिमलाई
जस्तो नेपाल आइडल चाहिँ सुरुदेखि नै विभिन्न खालको विवादहरूमा फस्दै आएको थियो, भलै यसको चाहिँ चर्चा र लोकप्रियता व्यापक रूपमा छ बाहिर। यसबिचमा तपाईँसँग पनि जोडिएर केही कन्ट्रोभर्सीहरू भएर यो सम्झौता भएको अथवा के हो?
मसँग जोडेर भन्दा पनि त्यो कुरा चाहिँ नजोडियोस् भनेर नै यो कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि सम्झौता भएको हो। र त्यसैलाई नै त्यस सन्दर्भमा आज AP1 टेलिभिजनले मेरो चाहिँ नि आफ्नो इतिहासलाई, मेरो लगनशीलतालाई चाहिँ नि उहाँहरूले सम्मान गर्दै यो विषयमा चाहिँ उहाँहरूले मलाई आज एउटा कलाको सम्मान भन्छु, यो कलाकारको सम्मान भन्छु। उहाँले एउटा चाहिँ नि मलाई यो एउटा अवार्ड प्रदान गरेर कलाको सम्मान गर्नुभएको छ र मेरो बिल्कुल व्यक्तिगत चाहिँ नि एउटा चाहिँ नि सम्मान पनि भन्छु। धन्यवाद AP1। र दुनियाँ किसिमको यो चाहिँ नि विभिन्न किसिमका कन्ट्रोभर्सी आए। कन्ट्रोभर्सी गर्दाखेरि चाहिँ नि यो मेन इस्यु चाहिँ यो हुने सम्भावना थियो। अब किनभने नेपालमा आधिकारिक रूपमा चाहिँ एउटा नेपाल आइडल दर्ता भएर नेपाल टेलिभिजन प्लसले आधिकारिक रूपमा प्रसारण गरेको कार्यक्रम हो। यस हिसाबमा हामी चाहिँ नि एउटा चाहिँ नि विधिसम्मत थियौँ। यसलाई चाहिँ उहाँहरूले चाहिँ नि सम्मान।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज हामी एउटा फरक प्रसङ्गमा कुराकानीका लागि उपस्थित भएका छौँ र नेपालमा एउटा चर्चित इन्टरनेसनल फ्रेन्चाइज सो नेपाल आइडल चलिरहेको छ। त्यसबीचमा AP1 टेलिभिजनले नेपालको राष्ट्रिय स्तरको पहिलो नेपाल आइडल विक्रम राईलाई आज सम्मान गरेको छ। यो सन्दर्भमा उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। विक्रमजी, सुरुमा त बधाई छ तपाईँलाई।
Thank you so much. अनि मेरो।